साहित्य अकादेमी नयाँ दिल्ली अनि नेपाली साहित्य सम्मेलनको संयुक्त आयोजनामा सम्पन्न दुई दिवसीय साहित्यिक संगोष्ठी समारोहको हिज अन्तिम चरणको सत्र समापन गरियो। दोस्रो दिनको द्वितीय सत्रमा साहित्यकार नन्द हाङखिमको अध्यक्षतामा प्राध्यापक कुशल घिमिरेले निबन्ध साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान विषयमा कार्यपत्र प्रस्तुत गरे भने डाक्टर योगेश खातीले नवलेखन र नेपाली साहित्य सम्मेलन विषयमा कार्यपत्र प्रस्तुत गरे। अन्त्यमा सत्राध्यक्षबाट दुवै प्रस्तोताका विषयमा संक्षेपमा मन्तव्य प्रस्तुत गर्दै आभार व्यक्त गरी द्वितीय सत्र समापन भएको घोषणा गरे। तृतीय सत्र मध्याह्न 12 बजेदेखि अपराह्न 1:30 बजेसम्म साहित्यकार एम पथिकको अध्यक्षतामा साहित्यकार तथा सम्मेलनका पूर्व उपाध्यक्ष डाक्टर बीना हाङखिमले भाषिक अध्ययन र नेपाली साहित्य सम्मेलन विषयमा कार्यपत्र प्रस्तुत गरे भने साहित्यकार तथा साहित्य सुनौ परिवारका अध्यक्ष राजबहादुर राईले नेपाली भाषाको आन्दोलनमा नेपाली साहित्य सम्मेलनको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गरे। नेपाली भाषा परामर्श समिति साहित्य अकादेमी दिल्लीका पूर्व संयोजक तथा साहित्य सम्मेलनका पूर्व अध्यक्ष डाक्टर जीवन नामदुङले साहित्य अकादेमी र नेपाली साहित्य सम्मेलनको साहित्यिक सहकार्यको अर्ध शताब्दी विषयमा ऐतिहासिक तथ्याङ्कहरूका साथ शोधपूर्ण तथा सूचनात्मक कार्यपत्र प्रस्तुत गरे। अन्त्यमा सत्राध्यक्षबाट प्रस्तुत गरिएका कार्यपत्रहरूबारे संक्षेपमा मन्तव्य राख्दै आभार व्यक्त गरी तृतीय सत्र समापन भएको घोषणा गरे। भोजन सेवनपछि चतुर्थ सत्र अपराह्न 2:30 बजेदेखि 4 बजेसम्म साहित्यकार तथा साहित्य सम्मेलनका पूर्व अध्यक्ष सतीश रसाइलीको अध्यक्षतामा सम्मेलनका उपाध्यक्ष डाक्टर गीता छेत्रीले नारी सर्जकहरू र नेपाली साहित्य सम्मेलन विषयमा कार्यपत्र प्रस्तुत गरे भने सम्मेलनका पूर्व मूल सचिव भक्तराज सुनुवार मुखियाले दियालोका केही पठनीय सम्पादकीयहरू विषयमा कार्यपत्र प्रस्तुत गरेपछि अन्त्यमा साहित्य अकादेमी नयाँ दिल्लीका उपसचिव डाक्टर एन सुरेश बाबुद्वारा धन्यवाद ज्ञापन प्रस्तुत गरे। यसै क्रममा आफ्नो भाषा, साहित्य, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धनको निम्ति युवा वर्ग अगाडि आउन नितान्त आवश्यक छ भन्दै आह्वान पनि गरे। अन्त्यमा साहित्य सम्मेलनका अध्यक्षबाट दुई दिवसीय संगोष्ठी आयोजनको निम्ति प्रत्यक्ष परोक्ष सहयोगीहरूमा साहित्य अकादेमीका सचिव डाक्टर के श्रीनिवास राव, उपसचिव डाक्टर एन सुदेश बाबु, संयोजक शंकरदेव ढकाल, नेपाली भाषा परामर्श समितिका सदस्यगण विशेष गरी प्रेम प्रधान अनि डाक्टर जीवन नामदुङप्रति आभार अभिनन्दन टक्र्याउँदै संगोष्ठीका विषय चयन अनि शताब्दी समारोहमा लोकार्पण हुने 29वटा विषयका चयन तथा प्रारूप तयार गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व डाक्टर जीवन नामदुङ रहेको सभासदमा अवगत गराए। दुवै दिन सम्पन्न भएको संगोष्ठीमा उद्घोषणा मूल सचिव महेन्द्र कुमार प्रधानले गरेका थिए।
अकादमीद्वारा पेश भइरहेको छ ब्याग, अकादमीको ब्याग। अध्यक्षज्यूलाई दुई शब्द राखेर केशव घिमिरेज्यूले आफ्नो पत्र पेश गर्नुहुनेछ। धन्यवाद अध्यक्षज्यू।
साहित्य अकादेमी दिल्ली अनि हाम्रो दार्जिलिङको सबैभन्दा पुरानो साहित्य संस्था नेपाली साहित्य सम्मेलनको सम्मेलनमा यो जुन आज दिल्ली एकाडेमीको अतिथिहरूको छत्रछायामा यो दोस्रो जुन सत्र सुरु हुँदैछ, यसमा हाम्रा दिल्लीबाट आउनुभएको अतिथि अनि हाम्रा साहित्यिक सबै साथीहरूमा मेरो अभिवादन। र आज सबभन्दा पहिले मेरो कर्तव्य मलाई लाग्यो, मैले सोधेँ साथीहरूलाई, हाम्रा एकमात्र नेपाली साहित्यका अनि भोजपुरी साहित्यका, हिन्दी साहित्यका धुरन्धर प्रतिभाशाली दिवंगत हाम्रा ओमनारायण गुप्तजीको आकस्मिक मृत्यु भएको हुँदा उहाँको पुण्य आत्माले एउटा सायुज्य मिलोस् भनेर हामी यहाँ 2 मिनटको एउटा शोक प्रकट गर्दछौँ, मौन धारण गर्दछौँ। धन्यवाद।
पत्र प्रस्तुत गर्नको निम्ति म केशव भुनालीज्यूलाई यहाँ म निमन्त्रणा गर्दछु।
आफ्नो कार्यपत्र प्रस्तुत गर्न लागिरहेको छु र मलाई जिम्मा दिइएको कार्यपत्रको शीर्षक रहेको छ निबन्ध साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान। र म यस कार्यपत्रलाई केही मात्रामा पढेर र केही मात्रामा चाहिँ आफूले बुझेको कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। र विशेष गरी यो जुन कार्यपत्र म प्रस्तुत गर्न लागिरहेको छु यो कार्यपत्र पूर्ण कार्यपत्र होइन भन्ने पनि अगावै तपाईँ समक्ष जानकारी दिन चाहन्छु। जाति वा समुदायलाई समाप्त गर्नको लागि पहिलो चरणमा तिनीहरूको भाषा समाप्त गर्न आवश्यक छ। भाषा र साहित्य नष्ट हुँदा भाषाको उपस्थितिले भारतमा नेपाली भाषाको गरिमा र स्तरीयतालाई दर्शाउँछ। भारतमा नेपाली भाषाको आजको स्तर भने भाषिक बहुलताले मात्र आएको होइन अथवा भाषा बोल्ने मान्छेहरू बेसी भएर मात्र आएको होइन। भाषा र साहित्यका लागि मर्मज्ञ विभूतिहरूको then परिलक्षित छ। उल्लेखित स्वनामधन्य व्यक्तिहरूको अथक प्रयासले मात्र सम्भव हुने कुरा थिएन। तत्कालीन समयको राजनीतिक प्रभाव र सामाजिक अन्यतापूर्ण परिवेशले भाषा साहित्य प्रवर्धनमा सामूहिक रूपमा कार्य गर्नुपर्ने स्थिति थियो। फलस्वरूप विभिन्न सङ्घ संस्थाहरूको निर्माण भएको पाइन्छ। भारतमा नेपाली भाषा र साहित्य साथै सामाजिक उत्थानका लागि विभिन्न सङ्घ संस्था जन्मिए र यी सङ्घ संस्थाहरू डाक्टर मोहन पी दाहालले सम्पादन गर्नुभएको हाम्रो सङ्घ संस्था किताबमा उल्लेख गरिए अनुसार 14वटा सङ्घ संस्थाहरू रहेको पाइन्छ, जसमा एउटा नेपाली साहित्य सम्मेलन पनि रहेको छ। यस्ता थुप्रै सङ्घ संस्थाहरूले भाषा, साहित्य र समाज सुधारका लागि अनेकौं प्रयत्न गरेको विषय उल्लेखनीय छ। नेपाली साहित्य सम्मेलनको संक्षिप्त छोटो रूपमा परिचय राख्न चाहन्छु। 25 मई 2024 को दिन स्थापित नेपाली साहित्य सम्मेलनको भारतीय नेपाली भाषा र साहित्यमा महत्त्वपूर्ण स्थान छ। सुधापा समेत अन्य समाजसेवी, भाषा मर्मज्ञ र अनेपाली दार्जिलिङवासीको अथक प्रयासमा समेटिएको नेपाली साहित्य सम्मेलनले भाषा र साहित्यमा जुन योगदान दिएको छ त्यो वर्णनातीत रहेको महसुस गरिन्छ। नेपाली साहित्य सम्मेलनले सुरुवातमा बनाएको संविधानमा लिखित नियमहरू हेर्दा भाषा र साहित्यको श्रीवृद्धि नै प्रमुख उद्देश्य रहेको देखिन्छ। नेपाली साहित्य सम्मेलन पूर्ण भाषा र साहित्यका लागि समर्पित संस्था हो भन्ने कुरा संस्थाको संविधानबाट पुष्टि हुन्छ। 26 जुलाई 2024 को सभामा पारित भएको यस संविधानको उद्देश्यहरू बुन्दागत रूपमा पालन भएको कुरामा नेपाली साहित्य र समाजलाई अवगत छ। समयलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। र म संक्षिप्त रूपमा निबन्धको पनि अलिकति परिचय राख्न चाहन्छु। संस्कृतबाट नेपालीमा आएको शब्द निबन्ध बन्ध शब्दमा नि उपसर्ग, अङ्ग्रेजी शब्द एसे, फ्रान्सेसी शब्द एसआईबाट विशेषलाई पनि सीमामा बाँध्दछ। अर्को शब्दमा भन्नु हो भने र उपयुक्त सीमा हुन्छ। एउटा विलियम ह्यान्डलिक रिसर्च पत्रिकाको मुख्य हात रहेको पाइन्छ। विभिन्न विभिन्न साहित्यिक विधाहरू हुन् र यी विधाहरूको आफ्नै स्वरूप र संरचना रहेको पाइन्छ। नेपाली साहित्यमा पछिसम्म निबन्ध, प्रबन्ध र लेखको आकार प्रकार छुटिएको पनि पाइन्छ। नेपाली साहित्यमा निबन्ध विधाको प्रादुर्भाव हुनमा पत्र पत्रिकाको विशेष योगदान विकासमा महत्त्वपूर्ण योगदान दिएको उल्लेखनीय छ। विचारणीय छ। यद्यपि 25 मई 2024 मा साहित्य सम्मेलन पत्रिकामा दार्जीलिङमा लेखिएका प्रारम्भिक कालका निबन्धहरूको रूप पाइन्छ। यसरी प्रारम्भिक कालमा लेखिएका निबन्धहरू भए पनि सम्मेलनका सम्पूर्ण पदाधिकारीगण एवं साहित्य अकादेमी दिल्लीका सम्पूर्ण पदाधिकारीगणलाई म हार्दिक कृतज्ञता अर्पण गर्दछु। त्यसरी नै म श्रद्धेय सर प्रेम प्रधान सर र जीवन नामजुङ सरलाई पनि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। त्यसरी नै यस मैले छोटो अवधिमा लेखिएको लेखलाई उचित परामर्श सल्लाह दिनुहुने आदरणीय मेरा गुरु doctor Mahesh Pradhan sir, doctor Yogesh Khati sir, doctor Sukraj Diyali sir
murder गरियो। त्यति बेला अलिकति पार्टीको उहाँ गोर्खाली पार्टीका र उहाँले राम्रो राम्रो निबन्ध लेखेका छन्। यस्ता धेरै भारतीयमा बडो राम्रा राम्राहरू छन्, त्यो त हामीभन्दा झिरो कुराहरू हो। मलाई एउटा कश्यप के भन्छन्, गोर्खा पहिले कि नेपाली पहिला भन्ने उहाँको एउटा बडो विवादपूर्ण उहाँको भएको त हामी मसिनो भन्दा पनि हामीले भारतमा पढेका थियौँ। र यस्ता यस्ता निबन्धकारहरू पनि हामीले छोड्नु हुँदैन। यसबाहेक निबन्धमा यहाँ उहाँले जुन चाहिँ सन्दर्भ गर्नुभयो, अलिकति त्यो लेख निबन्ध प्रबन्धमा छासमिस कुराहरू धेरैले गर्छन्, उहाँको मात्रै कसुर होइन। जस्तै कि मेरै पनि एउटा अब साहित्य के लेख्नु भन्ने उहाँले सायद पत्रिकाले नै निबन्ध भनी पठायो होला, तर त्यो लेख हो। निबन्ध प्रबन्धमा लेखमा के भिन्नता छ भने निबन्धमा काल्पनिकता चाहिँ ज्यादा 75% हुन्छ। त्यो पनि निबन्ध र प्रबन्धमा पनि निबन्धमा पनि आत्मपरक र वस्तुपरक हुन्छ। यो त सबैले थाहा छ, मैले यो लेक्चर गरेर फाइदा छैन। तर निबन्ध प्रबन्ध चाहिँ काल्पनिकताको ज्यादा प्रभुत्व हुन्छ, वर्चस्व हुन्छ। लेखमा तर्क र साइन्टिफिक एउटा उसले तर्क खोज्छ लेखमा चाहिँ। र उहाँले जुन चाहिँ मादलको खोल पनि लेख्नु मैले भुलिहालेँ अहिले, यो मादलको विषयमा लेखेको चाहिँ सायद निबन्ध होइन होला, त्यो लेख हुनसक्छ। जसरी मेरो त्यो अब साहित्य के लेख्नु त्यो निबन्ध होइन, त्यो लेख हो। र यसरी हामीले अलिकति प्राध्यापकहरूले गुरुबाहरूले पनि लेख निबन्ध प्रबन्धलाई अलिक अध्ययन गरेर यसलाई अलिकति सँगालेर छुट्याउने कोसिस पनि गरिनुपर्छ भन्ने म यहाँ आग्रह राख्दछु। र घिमिरेज्यूको जे होस् उहाँको एकदमै राम्रो अध्ययन छ र उहाँले भविष्यमा राम्रो राम्रो निबन्ध प्रबन्ध लेखहरू लेख्न सक्छ कि भन्ने मलाई बडो भरोसा छ र उहाँलाई मेरो शुभकामना र म यति भन्छु यहाँलाई।
धन्यवाद अध्यक्षज्यू। र निबन्ध साहित्यमा
आदरणीय मन्दाकिनी सरको सुझाव र परामर्शलाई ग्रहण गर्दै म यसलाई अत्याधिक पार्नेछु। र यो जुन मैले आज यहाँनिर सुनाएँ यो मेरो टिपोट मात्र थियो, यसको पूर्ण लेख छ र सरले भन्नुभएको कतिपय नामहरूलाई पनि त्यस रचनामा लिखित छ, तर यहाँनिर समयको लागि मध्यनजर राख्दै मैले केही छोटो बनाएर साहित्य सम्मेलन पत्रिका र दियालोमा प्रकाशित निबन्धहरूलाई मात्रै यहाँनिर प्रस्तुत गर्ने कोसिस गरेँ। र जुन लेख, निबन्ध र प्रबन्ध भन्ने विषय छ यसलाई पनि म रचनामा नै स्पष्ट पार्नेछु र त्यो रचना प्रकाशित हुने नै छ र तपाईँहरूले त्यसलाई पठन गर्न पाउनुहुनेछ। धन्यवाद।
अघिल्ला संगोष्ठी पत्र प्रस्तुतकर्ता हुनुहुन्छ निमा लिची शेर्पा, तर कतिपय कारणवश उहाँको व्यक्तिगत कारणवश उहाँ उपस्थित रहन सक्नु भएन र अर्का विद्वान हुनुहुन्छ, उहाँले यो नवलेखन र नेपाली साहित्य सम्मेलन विषयमा आफ्नो संगोष्ठी पत्र प्रस्तुत गर्नुहुनेछ र उहाँ प्राध्यापक योगेश खातीज्यूलाई म यहाँ आमन्त्रित गर्दछु।
नेपाली साहित्यलाई, समाजलाई, भाषालाई माया गर्नुहुने सम्पूर्ण विज्ञजन सबैलाई अभिवादन गर्दै यो शतवार्षिकी कार्यक्रमको यो तेस्रो सत्रको सेमिनारमा म आफ्नो कार्यपत्र प्रस्तुत गर्न लागिरहेको छु। नेपाली साहित्य सम्मेलन स्थापना भएको हामी 100 वर्ष मनाइरहेका छौँ अनि आजको यो क्षण हाम्रो निम्ति एउटा ऐतिहासिक क्षण हो। यतिको पातलो उपस्थितिमा मनमा खिन्नता मानिसलाई स्वाभाविक लाग्न सक्छ, तर मलाई लाग्छ ऐतिहासिक कुरा इतिहास भिडले बनाउँदैन, इतिहास तपाईँ हामी जस्तो केही मानिसहरूको सहभागिताले बनाउँछ। यो कुरोलाई हामीले मनमा राख्नुपर्ने हुन्छ। अनि नेपाली साहित्य सम्मेलन जस्तो संस्था आजभन्दा 100 वर्ष अगाडि स्थापना भएर आजको समयसम्म तपाईँहरूले यो संस्थाले हाम्रो राष्ट्रिय पहिचान, हाम्रो भाषाको विकास, हाम्रो साहित्यको विकासलाई अघि बढारी लगेर गएर यो इतिहासलाई अझै कायम राखिरहनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो सङ्गोष्ठीको शीर्षक छ, पत्रको शीर्षक छ नवलेखन र नेपाली साहित्य सम्मेलन। मैले यो शीर्षक पाए पछाडि एकखेप असमञ्जसमा परेको थिएँ। नवलेखनमाथि मैले के गर्नु, नेपाली साहित्य सम्मेलन र नवलेखनमाथि गर्नु एउटा ठुलो विषय भएको कारणले गर्दाखेरि एउटा ठुलो अध्ययन शोधको यहाँनिर आवश्यकता परेको थियो र पनि मेरो समय निकालेर मैले यसलाई आफ्नो पाराले परिभाषित गरेर कार्यपत्र प्रस्तुत गरेको छु। भारतीय नेपाली भाषी समुदायको एउटा विशिष्ट अभिव्यक्ति नै नेपाली भाषा अनि साहित्यमा बाँचेको छ। भारतभित्र बसोबासो गर्दै आएका साथै नेपाली भाषी जनसङ्ख्याका साझा भाषाको रूपमा नेपाली भाषालाई हामी मान्दछौँ। अनि नेपाली भाषाले यहाँका सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक, बौद्धिक अभिव्यक्तिलाई स्वाधीनता अघिदेखि समेटेर ल्याएको छ। भारतीय नेपाली भाषी जनसमुदायका सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक अनि बौद्धिक उपस्थिति भारत एउटा स्वतन्त्र देश बनिनुभन्दा अघिदेखि नै यहाँनिर नेपाली भाषा अनि यसको भाषामा लेखिने हाम्रो प्रचलन थियो अनि त्यही नै प्रमुख हाम्रो निम्ति चिनारीको कुरा हो। भारतीय नेपाली भाषी समुदायमा एकात्मकताको भावना उत्पन्न गर्ने माध्यम नै नेपाली भाषा हो। कुनै पनि समुदायको निम्ति एउटा भाषा एउटा सांस्कृतिक अभिव्यक्ति हो। यसैले यसबाट उक्त समुदायका सहभागीहरूले आफ्ना भाव, विचार, प्रतिभा, आस्था, आडन इत्यादि कुराहरू व्यक्त गर्ने गर्छन्। स्वाधीनता अघि नै नेपाली भाषी समुदायका मूल स्थल मानिने दार्जिलिङमा एकपछि अर्को गर्दै धेरै सामाजिक अनि साहित्यिक संस्थानहरू स्थापना हुँदै आएको हामी देख्दछौँ। यसका पार्श्वमा तत्कालीन नेपाली भाषी समुदायका मनोविज्ञानमा उत्पन्न अनि ती समाजभित्र उत्पन्न विभिन्न विविध सरोकार अनि चिन्ताका विषयहरू हुनै सक्छन् भनेर हामी अड्कल गर्न सक्दछौँ। भारत स्वाधीन हुन अघि नै 1901 सालमा गोर्खे खबर कागज प्रकाशित हुनु अनि त्यसपछि केही सालपछि 1913 सालमा सामाजिक संस्था गोर्खा जना पुस्तकालय स्थापना हुनु अनि त्यसरी नै 1924 सालमा दार्जिलिङमा नेपाली साहित्य सम्मेलन स्थापना हुँदै नेपाली साहित्यकै पहिलो नेपाली आधुनिक उपन्यास दार्जिलिङबाट देखा पर्नु एउटा ठुलो ठुलो सन्दर्भ भन्ने हामी मान्न सक्छौँ। यसकै सन्दर्भमा नेपाली साहित्य सम्मेलनले हाम्रो स्थापना कालदेखि दार्जिलिङबाट नेपाली साहित्यको लेखन यात्रामा एउटा दिशा प्रदान गर्दै आएको हामी देख्न सक्छौँ। अनि 1931 सालदेखि नेपाली साहित्य सम्मेलन।
भाइ पेपर दिनुहोस्, त्यो पछि हामी प्रकाशन हुन्छ कि
नानी सबैले दिनुभयो।
अहिले त्यति राखेपछि अर्को पछि।
हाम्रा साथी योगेश खाती विद्वानजनले जुन नेपाली साहित्यको नवलेखनमाथि जुन चाहिँ कार्यपत्र पेश गर्नुभयो त्यो खुबै अध्ययनशील छ। र यो नवलेखन भन्ने कुरामा हामी स्थानीयतालाई भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेको छ त्यसबाट नै हामी प्रभावित भएको ज्यादातर देख्छौँ। अनि त्यो सही पनि हो कतिवटा पक्षलाई लिएर। यो हाम्रो नेपाली साहित्य, दार्जिलिङको नेपाली साहित्यमा चाहिँ नेपाली सम्मेलनको स्थापना हुनु नै मलाई चाहिँ कहाँ लाग्छ भने त्यहाँ नवलेखनको सुरु भएको जस्तो मलाई लाग्छ। कसरी भन्दाखेरि हामीले अलिकति अब छिमेकी राष्ट्रको कुरा गर्नैपर्छ, किनभने नेपाली भाषाको जन्म नै त्यहीँबाट भएको हो। त्यसमा कुनै सांस्कृतिक सीमारेखा त न कुनै राजनीतिक कुरा त आउँदैन। ब्रिटेनले पनि अङ्ग्रेजी नै चलाउँछ, उता अमेरिकाले पनि अङ्ग्रेजी नै चलाउँछ। ब्रिटेनमा जन्मिने टी.एस. इलियट अमेरिकामा गएर उसले जिन्दगी त्यहीँ बिताए। पहिला ऊ त्यो उमा हुँदाखेरि हाम्रो अङ्ग्रेजी र अमेरिकाको भाषामा एकदम आफ्नो आफ्नै छ यो भन्ने कुराहरू उहाँले एउटा ऊ देखाए, डिफरेन्सेसहरू र सही पनि थियो उसको। पछिबाट फेरि अमेरिकामा पुगेपछि होइन यो एउटा इङ्ग्लिस ल्याङ्ग्वेज इन्टरनेसनल हो भन्ने कुराहरू पनि गरे। ठुल्ठुलो मान्छेको कतिवटा भुल हुन्छ, स्थानीयतालाई लिएर यो अन्तर्राष्ट्रियतालाई लिएर उनीहरूको पनि झगडा र त्यो मनमुटाववाला यो कन्ट्रोभर्सी, ब्रेनमै नै कन्ट्रोभर्सी लिएर बाँचिरहेको हुन्छ। त्यस्तै हाम्रो के अरे नेपालका शास्त्रीय कविहरू अनि हामीले उताबाट आएका धरणीधर शर्माको पनि जुन चाहिँ क्लासिकल टाइपको लेखाइ थियो, छन्दमा तुक्का मिलाएर अलिक धर्मको कुराहरू यो तर साहित्य सम्मेलन निकालेर नयाँ कविले जुन रचे नि, मतलब रचना गरे, त्यो नै एउटा नयाँ मतलब नलेख नै थियो त्यो।
यहाँ से जो साहित्य अकादमी का
ये तो सब नेपाली बुक्स है और इंग्लिश है, ठीक है ना।
सभी अकादमी से
सभी एकेडमी का किताब है, ठीक है ना। ये प्रोग्राम जो है साहित्य अकादेमी का प्रोग्राम है, नेपाली साहित्य परिषद में है, हमसे कलकत्ता से आएगा, ठीक है ना। नेपाली किताब का यहाँ पर बहुत सेल है, ठीक है ना, बहुत सेल है।
राइटर लोग
राइटर लोग बहुत आए यहाँ पर, कन्वेनर है और बहुत।
ले जा रहे
हाँ, ये भी प्रोग्राम खत्म हो गया, किताब सब कलकत्ता चला जाएगा,
सभी ले जाए।
सब ले जाएगा।
वो एक बुक है ना साहित्य अकादमी से अभी अभी प्रकाशन में आया है, प्रेम प्रधान वो नहीं लाया
हाँ, वो नहीं लाया, वो खत्म हो गया। हाँ, नहीं, ये एक कॉपियो नहीं है यहाँ पर, वो खत्म हो गया।
नहीं।
वो जीवन का लामलुम बोलिए, वो भी भेज दिए, वो दिल्ली में आएगा।
इसके आगे कौन से में हुआ था
चित्र का काज के तो बहुत अच्छा है, सब है वो
अभी अब इसके आगे कहाँ पे हुआ?
यहाँ पर ही है एग्जीबिशन तो जब।
नहीं, साहित्य अकादमी का ये जो संगोष्ठी हो रहा है ना 2 दिन का, उसमें ही प्रोग्राम के आगे कहाँ पे हुआ?
हाँ हाँ, यहाँ से आगे आसाम में हो गया।
आसाम में हुआ।
हाँ, आसाम में हो गया।
अब उसके बाद कोई
अब इसका बाद
उसके बाद कहीं पे हुए कार्यक्रम संगोष्ठी कहीं पे हुए?
वो कलकत्ता में है।
आप
हाँ हाँ, सभी कलकत्ता से आएगा।
आपका शुभ नाम?
हमारा नाम सनोद बोस है, सनोद बोस।
इसके आगे आप आए थे?
हाँ, यहाँ पर आएगा, बहु बार आएगा, दार्जिलिंग से आएगा, बहु बार आएगा। तो नेपाली किताब खूब अच्छा है।
राईज्यूलाई पनि यहाँ आइदिन हुन म निवेदन टक्राउँदछु। साथै डाक्टर जीवन नामदुङज्यूलाई पनि यहाँ आइदिन हुन म निवेदन टक्राउँदछु। सर्वप्रथम पछि एउटा छोटो बेल लाग्नेछ, त्यसपछि 5 मिनट पुनः पाउनुहुनेछ अनि अन्तिम लामो बेलपछि कार्यपत्र पत्र समाप्त गर्नुपर्नेछ। र अब यसको सञ्चालनको निम्ति म अध्यक्ष श्रीमान एम पथिकज्यूलाई भार सुम्पिँदै आजको पहिलो संगोष्ठी पत्रलाई म
हामीले त्यसमा विस्तृत रूपले पढ्न पाउँछौँ। आज त यहाँ हाम्रा प्रेक्षकहरूलाई खालि 15 मिनट टाइम दिएको छ अनि 5 मिनट उहाँको अन्तिम निष्कर्षको लागि दिएको छ र यतिमै उहाँहरूले समापन गर्नुपर्नेछ। र प्रथम हाम्रा डाक्टर बिना हाङ्कीको पत्र प्रवेश गर्नुहुनेछ, प्रेषण गर्नुहुनेछ।
अभिव्यक्तिको आदान प्रदानका निम्ति सामाजिक प्राणीहरूलाई यही भाषा नामक वस्तुले नै पारस्परिक सम्बन्ध कायम राख्नमा सहयोग प्रदान गरिरहेको हुँदछ। भाषा नै एउटा यस्तो माध्यम हो जसले सम्पूर्ण विवेकशील प्राणी जगतलाई एक सूत्रमा आबद्ध रहन प्रेरित गर्दछ। पश्चिम बङ्गालको दार्जीलिङ सदर अन्तर्गत पर्ने पहाडी भूभागहरू लगायत खरसाङ, कालेबुङ तथा सिलगढीका मधेस खण्ड मात्र नभएर डुवर्स क्षेत्रका टाढा टाढासम्मका चियाबारी तथा गाउँ बस्ती समेतमा पनि सहज रूपमा रुचाएर बोलिने भाषा नै हाम्रो नेपाली भाषा हो। सम्प्रति नेपाली जातिका अतिरिक्त अनेपालीहरूले समेत सहज रूपमा बोल्ने भाषा यही नेपाली भाषा नै हो भन्नमा कुनै अत्युक्ति नहोला। नेपाली भाषाका प्रसङ्गमा भन्नुपर्दा यसको विकास र सम्वर्धनका निमित्त चालिएको आदिकवि भानुभक्त आचार्यको कदम र योगदानलाई कदापि विस्मरण गर्न सकिन्न। भाषा र साहित्यको उत्थानका निम्ति मरिमेटेर लागिपर्ने संस्थाहरू पनि धेरै छन्। तथापि दार्जीलिङको नेपाली साहित्य सम्मेलनको ऐतिहासिक र साहसिक पहललाई कदापि विस्मरण गर्न सकिन्न। भारतका विभिन्न प्रान्तहरूमा बसोबासो गर्ने हाम्रा भाषा प्रेमीहरूद्वारा सञ्चालित यस्ता अनेकौं संस्थाहरू छन् जसले आफ्नो भाषा साहित्यको जगेरा गर्न खातिर आफ्ना बहुमूल्य जीवन नै पनि समर्पण गरेका छन्। यस्ता संस्थाहरूको जगेरा गर्न खातिर उनीहरूले आफ्नो ज्यान समेत गुमाएका छन्। यस्ता संस्थाहरूले नेपाली भाषा र साहित्यको उन्नति र सम्वर्धनका निमित्त अविस्मरणीय कार्यहरूद्वारा हाम्रो साहित्य, जाति र समाजलाई गौरवान्वित तुल्याएका छन्। नेपाली भाषाको कुरा उठान गर्ने क्रममा आदिकवि भानुभक्तको नाम छोडिन गए बडो अनर्थ हुन जान्छ। तसर्थ उनलाई एउटा साधारण कविका रूपमा मात्र नहेरेर सरल नेपाली भाषाका प्रणेता, प्रयोक्ता एवं पथ प्रदर्शकका रूपमा पनि हेर्नुपर्ने हाम्रो परम कर्तव्य हुँदछ। आजको चलन चल्तीमा आएको सरल, सुस्वादु र बोधगम्य नेपाली भाषाका जनक यी आदिकविका ऋणी बन्दै आफ्नो मातृभाषाको संरक्षणार्थ हाम्रा अग्रजहरूबाट समयानुकूल र यथोचित कदम चालिँदै आइरहेको कुरोलाई अस्वीकार गर्न सकिन्न। नेपाली भाषा र साहित्यका सम्वर्धन हेतु उठाइएका महत्त्वपूर्ण कदमहरू तथा सङ्घर्षपूर्ण इतिहासले रचेको गौरवपूर्ण गाथा नै आजको हाम्रो सुसभ्य र सुसंस्कृत भाषाको प्रथम माइलखुट्टी हो। भाषिक उत्थानको दीर्घ यात्रामा यस पहाडी भूभागबाट चालिएका जोखिमपूर्ण पाइलाहरूको एउटा छुट्टै इतिहास कायम रहिआएको छ। नेपाली भाषाले तय गरेका जोखिमपूर्ण यात्रा विषयका तथ्यहरू प्रस्तुत गर्न अघि भाषा सम्बन्धी आफ्नो अभिव्यक्ति यसरी पस्कन चाहन्छु। मानव समाजका निम्ति अत्यावश्यक विषयका रूपमा भाषाले नै सर्वोपरि स्थान ओगटेको हुँदछ, कारण यो एउटा यस्तो सशक्त माध्यम हो जसद्वारा समग्र मानव जाति एक अर्काको सम्पर्कमा रहन सक्दछन्। भाषा त्यो सेतु हो जस
सम्मेलन दार्जीलिङको तत्वावधानमा सुरु भइरहेको यस भव्य कार्यक्रमका सभाध्यक्ष महोदय, उपस्थित हुनुभएका साहित्यिक अनुरागी, टिचर्स, विद्वानजन र हजुरहरूको समक्षमा एउटा वार्ता, छोटो वार्ता पेश गर्न गइरहेको छु र यसरी मलाई यो वार्ता प्रस्तुत गर्ने अनुमति र मौका अवसर दिनुभएकोमा सम्पूर्ण कार्यकारीगणप्रति आभार अनि कृतज्ञता व्यक्त गर्दछु। मेरो वार्ताको शीर्षक छ नेपाली भाषाको आन्दोलनमा नेपाली साहित्य सम्मेलनको भूमिका। भाषाको माध्यमद्वारा हामी आफ्नो मनको भाव प्रकाश गर्छौँ र अरूको बुझ्छौँ। नेपाली भाषा हाम्रो मातृभाषा हो र मातृभाषा भन्नाले बाल्यकालदेखि सुनिआएका, जानिआएका व्यावहारिक ज्ञान दिने भाषा बुझिन्छ।
मातृभाषा नै जातीय अस्तित्वको प्रतीक हो र नेपाली भाषा धनी छ शब्दले, उखानले र व्याकरणले। तर नेपाली जाति नै गरिब छ भाषा प्रयोगको क्षेत्रमा। नेपाली भाषा पनि संस्कृत भाषाकै सन्तान हो र संस्कृत भाषाकै एउटा हाँगो खस भाषा थियो अनि त्यही खस भाषाबाट नेपाली भाषाको जन्म भएको हो। खस भाषा बोल्ने जातिहरू भारतबाट नेपालको कर्णाली अञ्चलमा गई राजकाज गरेका हुनाले नेपाली भाषाको जन्म भारतमै भएको थियो भन्न सकिन्छ। इतिहासकार सूर्यविक्रम ज्ञवालीले पनि सन् 1303 मा चितौरका राजा रत्नसिंहका भाइ छोराहरू कुमाउँ पाल्पातिर गई आफ्नो राज्य बढाए, उनीहरूको भाषा शौरसेनी थियो भनेका छन्। खस कुरा र शौरसेनी भाषा नै नेपाली भाषाको मूल स्रोत हो र भारतमा नेपाली भाषाको केन्द्रीय स्थान दार्जीलिङ हो। सन् 1800 भन्दा अघिदेखि नै यहाँ नेपाली भाषाको प्रचलन कथ्य रूपमा भइरहेको थियो र नेपाली भाषाको विकासमा इसाई धर्म प्रचारकहरूको पनि धेरै सहयोग पुगेको छ। फोर्ट विलियम कलेजका प्रोफेसर जे ए एटनले सन् 1820 मा नेपाली भाषाको व्याकरण नामक पुस्तक अङ्ग्रेजी नेपाली भाषामा प्रकाशित गरेका थिए। नेपालीमा मात्रै छापिएको पहिलो पुस्तक त्यही हो। त्यस अवधि दार्जिलिङ
भाषाका प्रकाण्ड विद्वान साहित्य अकादेमीका उपसचिव एन सुरेश बाबु पनि उपस्थित हुनुहुन्छ भन्ने कुरोलाई पनि हामीले ध्यानमा राख्नु परेको छ। र उहाँ बाहिरबाट आउनुभएको हो र उहाँले खुब ध्यानपूर्वक सुनिरहनुहुन्छ, बुझ्नुहुन्छ नेपाली पनि। सम्मेलन र अकादमीको साहित्यिक सहकार्यको अर्ध शताब्दी मेरो कार्यपत्रको शीर्षक यो हो। हाम्रो भाषाले संवैधानिक मान्यता प्राप्त गरेको 20 अगस्त 1990 33औं वर्ष जहीँ तहीँ मनाएको सुसमाचारले हामी हर्षित छौँ। तर साहित्य अकादमीले हाम्रो नेपाली भाषालाई मान्यता प्रदान गरेको नीति र सङ्घर्षको पृष्ठभूमि भने धेरैलाई थाहा छैन। राजनैतिक युद्ध सबैलाई थाहा हुन्छ, तर बौद्धिक युद्ध थोरैलाई पनि थाहा हुँदैन। संविधानमा भाषा मान्यताको युद्ध सर्वभारतीय स्तरको राजनैतिक युद्ध थियो। यसैले सिक्किम, पश्चिम बङ्गाल, त्रिपुरा, हिमाचल प्रदेशको विधानसभामा पारित भएपछि मात्र संसदको दुवै सदनमा यो माग पुगेको थियो। तर संविधानको ढोकासम्म पुग्न अघि अकादमीको मान्यता अझ महत्त्वपूर्ण आधार र औपचारिक पक्ष रहेको थियो अनि अझै छ। साहित्य अकादेमी भारत सरकारको साहित्य सम्बन्धी अटोनोमस बडी हो अनि अकादमीको सिफारिस बिना भारत सरकारले कुनै पनि भाषालाई सोझै संवैधानिक मान्यता दिन सक्दैन। तर विडम्बना के छ भने राजनैतिक युद्ध गर्नेहरूमध्ये राजनैतिक युद्ध गर्नेहरू सधैँ इतिहासको अग्रपंक्तिमा आउँछन्, बौद्धिक युद्ध गर्नेहरू ओझेलमा पारिन्छन्। साहित्य अकादमीमा नेपाली भाषालाई मान्यता दिलाउन बौद्धिक रणभूमिमा उत्रने विद्वान, विदुषी र संस्थाहरूको उत्सर्ग र त्यागलाई स्मरण गर्नु हाम्रो आजको सरोकार हो। नेपाली भाषाले अकादमीमा मान्यता
दिक्कत नहीं है। केवल मुझे आज जाते वक्त मुझे इसका एक एक आलेख का अगर एक कॉपी उपलब्ध करा दिया तो मेरा काम आसान हो जाएगी, ताकि मैं आगे कार्रवाई करने। जी जी जी, हाँ, कोई बात नहीं। मेरा कहना है कि वो तो कर लीजिए, लेकिन हमको जीवन सर जानते हैं कि मुझे भी एक कॉपी पकड़ा दीजिए ताकि आप बाकी कार्रवाई करके मुझे पांडुलिपि उपलब्ध करा दीजिए, वो दिक्कत नहीं। जैसे पाठक जी ने अनुरोध किया कि अगर ये छाप गए तो इसका प्रति वो जरूर करेंगे, क्योंकि हमारा गतिविधियों में वो भी एक है। धन्यवाद।
पनि धन्यवाद टक्राउँदछु र यो खुसीको कुरो हो। र अब यहाँहरू सम्पूर्णलाई धन्यवाद टक्राउँदै, संगोष्ठीकर्तालाई धन्यवाद टक्राउँदै, अध्यक्षज्यूलाई धन्यवाद टक्राउँदै, अध्यक्षज्यूकै अनुमति लिएर यो सत्र अन्त गर्न लागिरहेको छु। अब हजुरहरूले हातमा सम्मानको निम्ति खदा अर्पण म सुमित्र अविरलज्यूलाई निवेदन टक्राइरहेको छु। धन्यवाद सुमित्र अविरलज्यू। र अब यस सत्रको कार्यभारको निम्ति अध्यक्ष सतीश रसाइलीज्यूलाई यो कार्यभार म अर्पण गर्दै माइक उहाँको हातमा दिइरहेको छु। धन्यवाद।
सम्माननीय सभाध्यक्ष महोदय, नेपाली साहित्य सम्मेलनका पदाधिकारीगण अनि साहित्य एकाडेमीका हाम्रा Deputy Secretary A. Suresh Babu, thank you so much for giving me this opportunity to sit and present the thing. Thank you. अनि अन्य साहित्य एकाडेमीका हाम्रा अति श्रद्धेय दाजु श्री प्रेम प्रधान र उनका सहपाठीहरूले मलाई यो सम्मान दिनुभयो। यस ऐतिहासिक क्षणमा यो सभाध्यक्षको भार दिनुभयो, त्यसको निम्ति म धन्यवाद दिन्छु। र हामीले बिहानदेखि नै सुन्दै आइरहेको छौँ यो 100 वर्षको, मलाई त लाग्छ हामी 100 वर्षको गर्भगृहमा एउटा इतिहासलाई बाँचिरहेको यो क्षण हो, जहाँ तरङ्गहरू छन् ती महान आत्माहरूको, ती महान त्यागीहरूको, ती महान भिजनरिजहरूको, जसले हामीलाई यति सुन्दर जीवनमा बाँच्ने एउटा शैली दिनुभयो, अर्थ दिनुभयो, कमिटमेन्ट दिनुभयो। त्यसैले पनि आज हामी यहाँ छौँ। हाम्रा स्कलर्सहरू हामीसँग छन्, हाम्रा सर्जकहरू हामीसँग छन्। र आज यस सत्रमा, अन्तिम सत्रमा नेपाली साहित्य सम्मेलनकै इतिहासले सृजना गरेका हाम्रा नारी विभूतिहरू, नारी स्रष्टाहरू, जसले आफ्नो घर संसार पनि सम्हाले, साहित्य पनि सम्हाले र सम्मेलनलाई पनि सम्हाले, उहाँहरूको निम्ति हामी अग्रिम नमन गर्छौँ। र आजको प्रथम सङ्गोष्ठीको पत्र डाक्टर गीता छेत्रीज्यूले राख्नुहुनेछ र सङ्गोष्ठी पत्रको शीर्षक छ नारी सर्जकहरू र नेपाली साहित्य सम्मेलन। म गीताज्यूलाई आफ्नो पत्र प्रस्तुत गरिदिने अनुरोध गर्छु।
नेपाली साहित्य सम्मेलनका अध्यक्ष, पदाधिकारीवर्ग, अकादमीबाट आउनुभएका भारतीय नेपाली भाषा साहित्यको श्रीवृद्धिमा नारी सर्जकहरूको अमूल्य योगदान रहेको छ। नेपाली साहित्यको प्रारम्भिक कालमा नारी सर्जकहरूको उपस्थिति न्यून थियो भने आज नारी स्रष्टाहरूका कृतिहरू सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिमा अग्रसर भइरहेको देखिन्छ। उनीहरूका लेखकीय उपस्थिति